सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संविधानमा व्यवस्था भए बमोजिम तीन तहको निर्वाचन सम्पन्न भइसकेको छ, स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभा। र यी तीन तहको निर्वाचन सम्पन्न भइसक्दा यी तिनै तहको निर्वाचनमा नेकपा एमाले पहिलो पार्टी बन्न सफल भएको छ र नेपाली काङ्ग्रेस जो इतिहासमै शर्मनाक पराजय भोग्न नेपाली काङ्ग्रेस विवश भएको छ, यो हारका पछाडिका कारणहरू के हुन सक्छन्? नेपाली काङ्ग्रेस जसले 2/3 र बहुमतको इतिहास रचेको पार्टी हो नेपाली काङ्ग्रेस, र नेपाली काङ्ग्रेस भन्दा बाहेक 2/3 आजसम्म ल्याउने कुनै पनि पार्टी छैनन्। यद्यपि यसपटकको यो चुनावमा नेपाली काङ्ग्रेसले किन यति नराम्रो पराजय बेहोर्नु पर्यो, हामी आजको कार्यक्रममा विशेषतः चुनावकै समीक्षा गर्नेछौँ र सँगसँगै विकसित पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा पनि केन्द्रित हुनेछौँ। राष्ट्रिय सभा गठनका विषयमा राजनीतिक दलहरूबीच जुन खालको विवाद देखिएको छ, यो विवादले भोलिको दिनमा देशलाई कहाँ पुर्याउला, यसले के सङ्केत गर्छ, हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता ओमकार प्रसाद श्रेष्ठ। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
अब चुनावको समीक्षाबाटै सुरु गरौँ कुराकानी। नेपाली काङ्ग्रेस त नराम्रोसँग पछारियो तिनै तहको चुनावमा।
हेर्नुहोस्, यसमा अब कसरी बुझ्ने भन्ने कुरा हो। प्रजातान्त्रिक व्यवस्थाको सबभन्दा ठुलो ब्युटी भनेको यही, कहिले हार्ने कहिले जित्ने। किन पिरियोडिकल इलेक्सन जो गर्छौँ, आवधिक निर्वाचन, यसले चाहिँ हरेक पार्टीलाई आफू सजग हुन र आफ्नो के पोजिसन छ, आफ्नो हैसियत कहाँ पुग्यो भन्ने कुरा जनताले देखाइदिन्छ। र अहिले जुन किसिमको नेपाली कङ्ग्रेसको निर्वाचनको परिणाम आयो, यसलाई मैले चाहिँ अब तपाईँले त भन्न सर्वनाक भन्नुभयो, हामी प्रजातन्त्रवादीहरूले हार मान्दैनौँ। किनभने जनताले हाम्रा कति उम्मेदवारहरू पराजित भएका छन्, तर अर्कोतिर जनताले हामीमाथिको विश्वासलाई चाहिँ घटेको देखिया छैन। किन हामीले समानुपातिकको जो मत हेर्छौँ त्यसले हेर्दाखेरि हाम्रो जनताप्रतिको जनताको हामीप्रतिको विश्वास चाहिँ घटेको होइन, तर हाम्रो कार्यशैलीप्रति चाहिँ जनता असन्तुष्ट छ भन्ने कुरा चाहिँ उसले बताइदिएको छ हामीलाई। त्यसैले यसका कारण के होला त भन्दाखेरि दुई तिनवटा, म धेरै त भन्दिनँ, दुई तिनवटा कुराहरू हामीले मेजर कुराहरू पनि देख्छौँ। एउटा कुरा त हाम्रो पार्टीमा जुन धेरै पहिलेदेखि असहमति, पार्टीभित्रको जो द्वन्द्व या पक्ष विपक्ष गुटगट राजनीति जो सुरु भएको थियो, अहिले साँच्चै भन्ने हो भने लाज नमानिकन म भन्छु, अहिले नेपाली कङ्ग्रेस भनेर नेपाली कङ्ग्रेस छैन।
गुट भनौँ,
नेपाली कङ्ग्रेसमा गुटै गुट विभाजित भएका छन्। त्यही गुटै गुटमा एउटा दुईटा गुटले उम्मेदवार दिए, बाँकी रहेका गुटहरूले सन्तुष्ट नभएका कारणले सहयोग जति गर्नुपर्थ्यो त्यति गर्न नसकेको देखिन्छ। यदि नेपाली कङ्ग्रेसका साथीहरू सबैले पूर्ण रूपमा सहयोग गरेको र जनतामा गएर होइन अब जे जे भयो भयो सहयोग गर्नुहोस् भनेर गइदिएको भए सायद योभन्दा अलिकति करेक्सन हुन सक्थ्यो होला एकातिर भने। अर्कोतिर चुनावका जो उम्मेदवारहरू जो हामी छान्यौँ, छान्दाखेरि पार्टीमा साँच्चीकै छलफल हुनुभन्दा पनि भागबन्डामा उम्मेदवारहरू आए। भागबन्डामा आएपछि त्यो भागबन्डा गर्नेलाई त सन्तुष्ट भए होलान्, तर त्योभन्दा बाहिर जो विवादमा नपरेका भागबन्डा नगएका साथीहरूलाई त लिन नै दिएन कि उनीहरूले सहयोग गर्नुपर्ने कारण के? त्यसको जवाब चाहिँ लिडरसिप दिन सकेन कि उहाँहरूले ठिक छ भागबन्डा गरिसक्दाखेरि पनि ती असन्तुष्ट साथीहरू जो सबलाई थाहा छ कहाँ कुन जिल्लामा को को असन्तुष्ट छन्, कुन जिल्लामा किन साथीहरू निष्क्रिय भए, जम्मै थाहा पाउँदा पाउँदै पनि ती निष्क्रिय र असन्तुष्ट साथीहरूसँग कुनै लिडर्स या इभन उम्मेदवारले पनि सँगै बसेर ल जे भयो भयो अब पार्टीले निर्णय गर्यो तपाईँ सहयोग गर्नुहोस् भनेर त्यति भन्ने कर्टिसिजम पनि मेन्टेन गरेको देखिएन धेरै जिल्लामा। त्यसले गर्दाखेरि यो नतिजा एकातिर यो पार्टीभित्रको कुरा, अर्कोतिर खापिएको भोट।
भन्नुको अर्थ एमाले र वाम माओवादी जुन एउटा एकातिर दुईटा मिलेको, म छोटकरीमा भन्ने गरेको छु, एकातिर खापिएको अर्कोतिर फाटिएको, खापिएकोले फाटिएकोलाई जित्यो, यति मात्रै हो। त्यसैले यो खापिएको भोट जब अब खापिसकेपछि त नेपाली कङ्ग्रेस अलिकति होस गर्नु आउनु पर्थ्यो लिडरसिपमा। त्यो लिडरसिपमा त्यो होस नआइकन हामी एक्लै नै सक्छौँ भन्ने जो समूहले मैले भने अघि पनि भने यो सिङ्गो नेपाली कङ्ग्रेस अगाडि गइदिएको भए यो खापिना खापिनै पनि हाम्रो यो अवस्था हुने थिएन।
अब यो जुन खालको परिणाम आयो, यो परिणाम आइसकेपछि पार्टी नेतृत्वको तीव्र आलोचना भइरहेछ। हुन त नेतृत्व गर्नेको ले जस अब जस यो लिनैपर्छ, यो आलोचना स्वाभाविक पनि होला।
एकदम एकदम।
तर पार्टी सभापतिले अब राजीनामा नै दिनुपर्छ भन्ने खालका कुराहरू पनि उठिरहेछन्, के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब निश्चित रूपमा सभापति जिम्मेवार हुन्। के सभापतिले मात्रै गरेका हो र अर्कोतिर होइन? किन हाम्रो पार्टी सञ्चालन हुन्छ सामूहिक नेतृत्वको रूपमा। सधैँ उहाँले भन्ने गरेको छ हाम्रो सामूहिक नेतृत्व हो, सामूहिक नेतृत्व गर्नुभएकै छ। सामूहिक नेतृत्व हो भने सामूहिक नेतृत्व कसले गरेको छ भने सेन्ट्रल कमिटीले गरेको छ। अरू अझ त्यसबाट अलिकति सानो बनाउने हो भने संसदीय दल जो विधानभन्दा पनि बाहिर गएर संसदीय दल बनाउनु भएको छ उहाँले, जो 14 जनाको विधान संसदीय दल बनाउनु पर्नेमा त्यो गुटगरको कारणले 22 जनाको संसदीय दल बनाएर जो हालिमाली उहाँको डाँडो पनि आफ्नो हात हालिदिनु भयो, जिम्मेवारी त उहाँहरू सबले लिनु पऱ्यो नि। ठिक छ, शेरबहादुरजी नेता भएको सभापति भएको कारणले उहाँ निश्चित रूपमा जिम्मेवारी लिनुपर्छ, तर त्योभन्दा कम जिम्मेवारी त उहाँहरूको पनि छैन। निर्णय गर्दाखेरि त उहाँहरू सबैको सामूहिक निर्णय नै हो, यो शेरबहादुरको मात्रै उम्मेदवार त होइन होला सबैतिर। त्यसैले यो जो शेरबहादुरमाथि बिचरा शेरबहादुर, म त बिचरा भन्छु, अब बिचरा मेहनत पनि गर्यो, सबै गर्यो होला, कोही ढङ्ग पुगेन होला, कहीँ के भयो होला, कहीँ कमी कमजोरी धेरैहरू होलान्। अब उहाँले अब भन्छन् मान्छेहरूले कतिसम्म भनेर पनि भनेको छैन, ल आफू त लड्यो लड्यो, श्रीमतीलाई किन लडाउनु पर्यो? अब यहाँ श्रीमती लडेको लडाउने कुरा कहाँ, उहाँ त लड्न गएको हजुर जनताको बिचमा। यहाँ श्रीमतीलाई सबै लिएर गएर समानुपातिकबाट अगाडि जानेहरू पनि देखियो, श्रीमती सबै लिएर गएका कतिजना छन्। अब श्रीमान चुनाव लड्ने, श्रीमती समान पार्टीमा जाने, श्रीमती समानमा बस्ने, श्रीमान उसमा बस्ने, यसरी पनि गएका छन्। त्यसैले यो जिम्मेवारी शेरबहादुरको मात्रै हो भन्ने मलाई लाग्दैन। किन मैले एउटा निष्पक्ष रूपले भन्नुपर्दाखेरि एउटा नेपाली कङ्ग्रेसको, म नेपाली कङ्ग्रेस बोल्दैछु, म चाहिँ कुनै गुटको मान्छे बोलिरहेको छुइनँ। त्यो गुटको मान्छेले बोले भए सायद अर्को किसिमको भाषा आउँथ्यो होला। त्यसैले नेपाली कङ्ग्रेसले बोल्दाखेरि हामीले सामूहिक रूपमा लिनुपर्छ जिम्मेवारी। त्यो सामूहिक रूपमा जिम्मेवारी लिँदाखेरि शेरबहादुरजी पनि पर्छ, केन्द्रीय समिति पनि पर्छ, संसदीय दल पनि पर्छ, र हुँदा हुँदा मसँग पनि पर्छु। म बाहिरै बसेर एउटा साधारण सदस्यको रूपमा, साधारण कार्यकर्ताको रूपमा बसिरहेको छु भने मैले पनि यसको केही न केही जिम्मेवारी लिनुपर्छ भने यसलाई चाहिँ
भनेपछि जुन पार्टी सभापतिले राजीनामा दिनुपर्छ भन्ने त्यो तर्कमा त्यति दम देख्नुहुन्न तपाईँ?
होइन, पार्टीको सभापतिले राजीनामा दिनुपर्छ भन्नेमा दम हेर्नुभन्दा पनि जिम्मेवारी लिनुपर्छ भन्नेले पनि जिम्मेवारी लिनुपर्छ कि पर्दैन। किनभने त्यो अहिले जति पनि आइदिएको छ त्यो भन्नेहरू जिम्मेवारै मान्छेहरूले भनिदिएका छन् पनि उहाँहरू सबैले जिम्मेवारी लिएर किन सबै सामूहिक रूपमा राजीनामा गरिदिए हुन्छ नि। शेरबहादुरजीलाई पनि लिएरै जानुहोस्, सामूहिक रूपमा गर्नुहोस्, एउटा तदर्थ समिति बनाएर यो पार्टीलाई रिभ्याम्प गर्न मिल्दैन। यो पार्टीलाई अब सबै अब गुटगट गर्न छोडौँ, गुटगटको नतिजा हामीले भोग्यौँ, अब यो गुटगट छोडेर नेपाली कङ्ग्रेस गठन गरौँ भन्ने नेपाली कङ्ग्रेस रूपमा जान किन तयार हुनुहुन्न उहाँहरू?
यो जुन गुटको कुरा गर्नुभयो नि, यो अहिले पछिल्लो समयमा मौलाएको गुट होइन, यो त नेपाली काङ्ग्रेस विगत हुन्छ नि सुरुवातदेखि नै भन्दाखेरि पनि हुन्छ,
यस बिउ रोप्यो, बिउ रोप्टाले रोप्यो, अहिले झाँगिएको हो। तर जति त्यो
त्यति बेलादेखिकै गुट हो। यो गुट अब त्यति छिटै हुन्छ नि हट्ने, निष्क्रिय हुने त्यो सम्भावना देखिन्छ?
कहीँ न कहीँ करेक्सनको बिन्दु त चाहियो नि, कहीँ न कहीँ गएर त सुधार्नु पऱ्यो नि। यो बिग्रियो भनेर बिग्रिया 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 गयो भनेर आखिर जाने कहाँ त भन्दाखेरि त्यो त सिद्धिन जाने हो। यो पार्टी सिद्धिने पार्टी त होइन, किन यसको जो सिद्धान्त छ, जो शाश्वत सिद्धान्त छ, त्यो सिद्धान्त त सिद्धिनेवाला छैन। किन जनताले मैले भने यति गुटकर हुँदा हुँदै पनि जनताले नेपाली कङ्ग्रेसलाई नपत्याएको होइन, कि नेपाली कङ्ग्रेसको रूपमा भोट मागेको भने समानुपातिकमा हो। समानुपातिकमा त जनताको भोट त घट्या देखिन्न भन्दाखेरि नेपाली कङ्ग्रेसप्रति अझ पनि जनताको विश्वास छ। खालि नेपाली कङ्ग्रेसलाई चलाउने जो गुटगत नेताहरू छन् या पदाधिकारीहरू छन्, उहाँहरूले गुटगत तरिकाबाट जुन किसिमको कार्यशैली उहाँहरूको भयो, जुन किसिमको पक्षपात पुग्न उहाँको निर्णय भयो, जुन किसिमको विवेकहीन तरिकाले उहाँ निर्णय गर्नुभयो र जुन किसिम तरिकाले पार्टीलाई चलाउन खोज्नुभयो, एउटा गुटले सिङ्गो पार्टी चलाउन सक्दैन। सिङ्गो शरीर चल्यो भने पुच्छर पनि हल्लन्छ, टाउको पनि हल्लन्छ। तर टाउको मात्रै हल्लायो भने जिउ पनि नहल्लन सक्छ, पुच्छर मात्रै हल्लायो भने जिउ नहल्लन सक्छ। त्यसैले यो अहिले एउटा टुक्राले सिङ्गो पार्टी चलाउन खोज्दाखेरि गएको हो। यो छलफल गरेर अब टाइम आयो, करेक्सन गर्ने टाइम आयो। त्यसैले मेरो चाहिँ साँच्चै साँच्चै उहाँले हिम्मतै भएको, साँच्चीकै उहाँलाई चिन्तै लागेको यो पार्टी बिग्रियो भनेर चुनाव हारेको चिन्तै लागेको हो भने सामूहिक रूपमा उहाँले राजीनामा गर्नुहोस्, तर समिति बनाउनुहोस्, विशेष अधिवेशन बोलाउनुहोस्। विशेष अधिवेशनमा त अब कहाँ कसरी जाने भन्ने कुरा यो जिल्ला कमिटी पनि विघटन गर्नुपर्छ, इकाइ कमिटी पनि विघटन गरेर, केन्द्र पनि विघटन गरेर सबै ठाउँमा तर समिति बनाएर सबैलाई, त्यो पनि तर समिति पनि कस्तो गुटगत होइन, तर समिति नेपाली कङ्ग्रेस तर समिति बनाओस् र अधिवेशन अर्को गराउनुहोस्। 5 वर्षपछिको जो चुनाव हुन्छ त्यो बेला देखाउन हामी देखाइदिन सक्छौँ कि नेपाली कङ्ग्रेस के हो भनेर।
अब यहाँले अघि केही कारणहरूको विषयमा भन्नुभयो, एउटा गुटगत राजनीति, उम्मेद्वार छनौटमा जे भयो होइन, ती लगायतका कारणहरू व्यक्त गर्नुभयो। सँगै राष्ट्रिय राजनीतिमा जे जे देखा परे पछिल्ला समयमा नेपाली काङ्ग्रेसले लिएको जुन खालको अडान लिनु पर्थ्यो, जे गर्नु पर्थ्यो, त्यो कारणले पनि असर गरेको हुनसक्छ।
मैले कार्यशैली भनेर भनिसकेँ।
जस्तो कि तात्कालीन प्रधान न्यायाधीश माथिको महाअभियोगको सवाल होस् या अन्य सवाल, त्यसले चाहिँ कतिको असर गर्यो भन्ने लाग्छ यहाँलाई?
भने मलाई यो इलेक्सनलाई चाहिँ मलाई त्यो महाअभियोग भन्दा पनि इलेक्सनलाई साँच्चीकै असर गरेको चाहिँ हामीले सम्झाउन नसकेको कुरा दुई तिनवटा घटनाहरू भएको थिए। त्योभन्दा पहिले एउटा महाअभियोगकै भयो, अर्को यो पार्सियल उयो के नाकाबन्दी र अर्को नवराज काण्ड। यो तिनटै काण्डमा नेपाली कङ्ग्रेसले आफ्नो स्ट्यान्ड चाहिँ स्पष्टसँग जनतामा राख्न सकेन। त्यो नाकाबन्दीमा पनि राख्न सकेन, नवराजको काण्डमा पनि राख्न सकेन र यो महाअभियोगको टाइममा पनि राख्न सकेन। त्यसले गर्दाखेरि जनता कन्फ्युज भए। एकातिर आफूले आफ्नो स्पष्ट कुरा राख्न नसक्नु, अर्कोतिर एग्रेसिभली हामीमाथि त्यो कुरालाई लिएर प्रहार हुनु। त्यसले यही मैले अघि भने हाम्रो कार्यशैली जुन कार्यशैली सम्पूर्ण काङ्ग्रेसको रूपमा अब परिवार गर्न आएको भयो। अहिलेकै कुरा लिनुहोस् न, अहिले तपाईँको जुन यो अहिले तुरन्त शेरबहादुरलाई राजीनामा गरेर ओलीलाई प्रधानमन्त्री बनाऊ भनेर जो भनिरहेछन्, यो के जायज हो र? किन म भने यो भने जायज ओलीले ठिक छ।
ठिक छ, त्यतातिर पछि जाउँ होला। म यहाँसँग अर्को प्रश्न गरेँ। जुन नेपाली काङ्ग्रेसले चुनावमा होमिँदाखेरि अलिकति तात्कालीन अवस्थामा भनौँ न प्रतिपक्षका प्रति जुन खालको उसले जे जे टिप्पणीहरू गर्यो त्यसले नै असर गरे हुनसक्छ।
हजुर,
जस्तो कि नेपाली काङ्ग्रेसले चुनावमा गइरहँदाखेरि नेपाली काङ्ग्रेसका नेताहरूले के भन्नुभयो भने कम्युनिस्टहरू सत्तामा आए भनेदेखि अधिनायकवाद ल्याउँछन् भनेर जसरी भने यसले यो त जनताले हुन्छ नि पत्याइदिएनन् यसलाई,
तपाईँ प्रश्न गर्नुभन्दा पनि यो प्रश्न गर्नुभन्दा तपाईँ प्रश्न गर्नुभन्दा पनि नेपाली कङ्ग्रेसले चुनावको लागि जुन नारा उठाए लोकतन्त्र भर्सेस अधिनायकवाद, त्यो सेलेबल भएन। किनभने यो जो पार्टीहरू छन्, यो संविधान जो छ उहाँहरू मिलेर बनाएको संविधान हो। किन उहाँहरू लोकतन्त्रवादी होइन भने यो संविधान पनि त बन्ने थिएन होला नि। त्यसैले एकाएक आफूसँग बस्दा लोकतन्त्रवादी हुने जो चुनावमा गइरहेछ फेरि, र अर्कोतिर अधिनायकवाद भनिदिने भन्दाखेरि जनतामा सेलेबल भएन। जनताले चुनावमा चाहनेको नारा के हो भन्दाखेरि जनताले चुनावमा चाहने त गर्न सक्नुहोस् नसक्नुहोस् झुटो नारै खोज्ने हो कि म यो गरिदिन्छु, म त्यो गरिदिन्छु, सडक बनाइदिन्छु, कुलो बनाइदिन्छु, घर बनाइदिन्छु, तपाईँलाई जे जे चाहिन्छ जागिर दिनदेखि लिएर सम्पूर्ण गरिदिन्छु भन्न सक्नुपर्ने। तर हामीले के गर्यौँ भने लोकतन्त्र भर्सेस अधिनायकवाद भनेर जाँदाखेरि त्यो जनतालाई पाठ्य नै भएन, जनताले बुझ्न पनि चाहेन, त्यो एक्सेप्टेबल भएन।
त्यो पनि झुटो नै भयो नि, त्यो पनि झुटो नै सम्झिए जनताले।
होइन, त्यो झुटो त त्यो साँचो त हुँदै होइन।
अधिनायकवाद ल्याउँछन् भनेर भन्नु।
किन होइन भने संविधानभित्र जब बसेको छ भने संविधानभित्र बसेको अधिनायकवादी हुँदैन। संविधान जब तर अहिले अब अचानक यो पख्नुहोस् भन्नुभयो भने तर अहिलेको जो गतिविधि हेर्दाखेरि कता कता हो कि जस्तो पनि देख्न थाल्यो। किन चुनावको प्रक्रिया सकेका छैन, अहिले हतार भइसक्यो सरकारमा आउने प्रक्रिया सकेका छैन अहिले।
अब यहाँले भनेकै कुरातिर जाउँ भनेपछि अधिनायकवादको त्यो गन्ध तपाईँहरूले कता कता आएको जस्तो लाग्न थाल्यो तपाईँहरूलाई?
कता कता हो कि मलाई पनि अलिक शङ्का है, मैले गन्ध भयो शङ्का कता कता यति हतार किन भएको? किन हतार भएको? किनभने इलेक्सनको प्रक्रिया छ, हो, ठुलो पार्टी बन्यो तर सकियो र।
हतार त अब निर्वाचनमा ठुलो पार्टी बनेको छ, ठुलो पार्टी बनिसकेपछि प्रधानमन्त्रीले हुन्छ नि राजीनामा दिन तत्काल दिइहाल्नु होला भन्ने उहाँको जुन अपेक्षा होला उहाँहरूको।
अहिले ओलीजीले उदाहरण दिनुभयो, फुटबल ल्यायो, ग्राउन्डमा बस्यो, मैले हान्न लागेको बेलामा पक्न हान्नु भने हान्नु पाइँदैन भनेर रोक्यो भनेर। तर त्यसैलाई त्यही फुटबल ग्राउन्डकै कुरा गरौँ, उहाँले 4 गोल हान्नुभयो, अर्को टिम हारेकै हो, 5 मिनट बाँकी छ, 5 मिनट खेल्न नै बाँकी छ भने ल अम्पायर अब हामी जितिसक्यौँ, ल तिमी अम्पायर पारिजाऊ, तिमीहरू पारिजाऊ, अब हामी जितिसक्यौँ भनेर 5 मिनट बाँकी अघि नै भन्ने हो र। भन्नुको अर्थ के हो भने अहिले प्रतिनिधि सभाको प्रतिनिधिको चुनाव भयो, समानुपातिको बाँकी छ। अहिले उहाँहरूले जितेको चुनाव वाम गठबन्धनकै कुरा गर्ने हो भने पनि माओवादी र एमालेको गरेर 80 र 36, 116 हो। बहुमत भनेको 138 चाहिँ छ। बहुमत उहाँको अहिले पनि छैन, बाहिरै पनि, सडकमा पनि। संसद त बनेकै छैन, संसद त कहाँ हो कहाँ, प्रतिनिधि सभा त
तर समानुपातिकको मत परिणाम सार्वजनिक चाहिँ भइसक्यो नि त।
भएको छैन, भएको छैन।
जसरी मतगणनाका नतिजाहरू जसरी बाहिर आए
हामीले गरेर हुन्छ र, बुझेँ बुझेँ बुझेँ, तर हरेक कुरा प्रक्रिया त हुन्छ नि, कानुनी प्रक्रिया त हुन्छ होइन।
त्यो एउटा प्राविधिक
प्राविधिक कुरा त यो संविधान किन चाहियो र? त्यो प्राविधिक कुरा हामीले चोर्नुहुन्न भन्ने सबलाई थाहा छ नि, चोर्छ नि। रक्सी खानुहुन्न भन्ने सबलाई थाहा छ नि, खान्छ नि, होइन र? रक्सी खाने, रक्सीको उत्पादन गर्ने उद्योगको लाइसेन्स सरकारले दिन्छ, अनि रक्सी खान पाइँदैन भनेर सडकमा पुलिस राखेर रक्सी खाएकोलाई समाउनु पनि थाल्छ। आफैले लाइसेन्स दिन्छ उत्पादन गर्नलाई, उत्पादन के फ्याँक्नलाई त गर्दैन कसैले। भन्नुमा एउटा प्रक्रिया हुन्छ। संविधान जब छ, ठिक छ, मैले यति पाउने एन्टिसिपेसन भयो, आउने पनि होला, उहाँको होइन पनि भन्दिनँ म, उहाँ जितेकै हो, उहाँको बहुमत हुने नै हो, तर त्यो कमसेकम त्यतिसम्म त धैर्य धारण गर्नु पर्यो। तपाईँले यहाँ क्लियरली के भन्छ संविधान, मैले सही गएको संविधान उहाँले समाउने 76 धारै हो के। 76 धारालाई म सबैले राम्रोसँग अलिकति सुन्नुहोस् भनेर मैले बोकेर आइरहेको छु। 76 धारा उहाँ भन्छ, 76 76 76 भन्छ। स्पष्ट के लेखाएको छ भने राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त, प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता, प्रतिनिधि सभा भनेको छ एक ठाउँमा, अर्को संसदीय दलको नेता भनेको छ। न अहिले प्रतिनिधि सभा भनेको छ, न उहाँको संसदीय दल भनेको छ, न उहाँले संसदीय दलको नेता ठानेको छ। अनि उहाँलाई प्रधानमन्त्री अहिले देऊ भनेर कसरी दिन्छ? उहाँकै मान्छे राष्ट्रपति हो नि, तर दिन सक्नुहुन्न उहाँले पनि। कि त्यो दिनलाई पनि कमसेकम त्यो यो चिज त पुरा हुनु पऱ्यो नि। संसदीय दल बन्नु पऱ्यो, उहाँले बनाउनु पऱ्यो संसदीय दल, नेता चुन्नु पऱ्यो, उहाँले बहुमत स्पष्ट देखाउनु पऱ्यो। अहिले त उहाँको 118 मात्रै हो, एउटा 80, 116, एउटा 80, अर्को 36, अर्को कहाँ छ? अनि अल्पमतको लागि कसरी भन्नुहोस् त? त्यसैले यो चिजहरू हतारियो भन्छु म के।
अहिले जुन अध्यादेश राष्ट्रपति कहाँ छ भनेर भनौँ, नेपाली काङ्ग्रेसले राष्ट्रिय सभामा आफ्नो प्रतिनिधित्व नहुने देखेर, कम हुने देखेर चाहिँ जुन एकल सङ्क्रमणीय त्यो व्यवस्था अनुसारको राष्ट्रिय सभा गठनको यो अध्यादेश लगेको भनेर चर्चा भइरहेछ।
यस अहिले
किन त्यही व्यवस्था नै हुनु पर्यो? त्योभन्दा बाहेकको जुन बहुमतीय अनुसार किन राष्ट्रिय सभा गठन हुन नसक्ने?
मलाई आरोप लगायो भनेर नभनिदिनु होला। यो झुटो बोल्ने बानी छ, यो झुटो बोल्नेको झुटो बोलेको अर्थ रहँदैन। किन म भन्दैछु भने चुनाव अध्यादेश चुनाव हारिसकेपछि ल्याएको अध्यादेश होइन। चुनाव हुनुभन्दा पहिले 1.5 महिना अघि सरकारले पठाएको हो। संसदले के भन्छ भने, यो संविधानले के भन्छ भने सरकारलाई कुनै किसिमको यसमा के समानुपात के राष्ट्रिय सभा बनाउनको लागि सङ्घीय कानुन अनुसार निर्वाचन हुने भनेको छ। सङ्घीय कानुन अन्तर्गत, सङ्घीय कानुन अन्तर्गत भन्ना साथै तपाईँको के भयो भन्दाखेरि सरकारले एउटा कानुन त बनाउनु पर्यो, किन कानुन त बनाएको छैन। राष्ट्रसभा चाहिन्छ संसद बनाउनु लागि, पहिलो संसद बनाउनु लागि राष्ट्रसभा नभए पहिलो संसद बनाउन सक्दैन। किन यहाँ 93 स्पष्ट अब के भनेको छ भने, त्यो म वकिल नभए पनि मैले पनि अलिकति अब के भयो, राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम भएको भने 30 दिनभित्र सङ्घीय संसदको आह्वान गरिने, अधिवेशन आह्वान, सङ्घीय संसद सङ्घीय संसदको आह्वान गर्नलाई, सङ्घीय संसद बन्नलाई, सङ्घीय संसद भन्दा के भनेर अर्को धाराले के भन्छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटै मिलाएर यसलाई सङ्घीय संसद भन्छ। जब सङ्घीय संसद जब चाहियो भने सङ्घीय संसदको चुनाव गर्ने एउटा कानुन त चाहियो, कानुन नभई त हुँदैन। संविधानले नै भनेको छ कि सङ्घीय कानुन अनुसार चुनाव निर्वाचन हुनेछ। अब सङ्घीय कानुन बनेको छैन। अब उहाँहरू भन्नुहुन्छ होइन राष्ट्रिय सभाको निर्वाचन यो एकल सङ्क्रमणीय निर्वाचनबाट हुनुपर्छ भने कहीँ लेखेको छैन भन्नुहुन्छ। अब त्यो ठाडो जवाब दिने हो भने बहुमतीय तरिकाबाट हुन्छ भने पनि लेखेको छैन, ठाडै जवाब दिने हो भने। तर कानुन बनाएर कानुन अनुसार हुने भनेको छ। तर कानुन बनाउँदाखेरि यो कानुन, यो अध्यादेश निर्वाचन हुनुभन्दा 1.5 महिना अगाडि नै पठाएको। एउटा प्रजातान्त्रिक पद्धतिमा संसदीय व्यवस्थामा सरकारले सिफारिस गरेको राष्ट्रपति कुनै पनि कानुनको प्रस्तावहरूलाई राष्ट्रपतिले यसरी अड्काएर राख्नुहुन्न। मैले राष्ट्रपतिमाथि अर्को आरोप लगाउन खोजेको होइन, तर प्रक्रिया यहाँ के देखियो भनेको राष्ट्रपतिजीले 1.5 महिना समय किन रोकेर राख्नुभयो? कि त उहाँलाई चित्त नबुझाए फर्काइदिएको भए हुन्थ्यो, कि उहाँले सही सही सरल गरिदिए भए हुन्थ्यो। उहाँले छ्याट्ट राख्यो, यहाँ पकेट भिटो छैन अमेरिकाको जस्तो पकेट भिटो भनेर सिफारिसलाई बगैँमा राखेर त्यसलाई टुङ्गाउने अधिकार राष्ट्रपतिलाई छैन। हाम्रो त्यो यो राष्ट्रपति त कस्तो भने चित्र एउटा नाम मात्रको राष्ट्रपति नै हो, सेरिमोनियल हेड हो, एक्जिक्युटिभ होइन। किन एक्जिक्युटिभ हेड भइदियो भए अर्को कुरा पनि। यस्तो एउटा सेरिमोनियल हेडले सरकारले वैधानिक तरिकाबाट पठाएको अध्यादेशलाई जो अति आवश्यक छ संविधानले गर भनेको छ, त्यो पठाउँदाखेरि उहाँले रोकेर जो राख्नुभयो, चुनावपछि के आयो अवस्था भने चुनावपछि हारेपछि अनि हार्नेले आफूलाई आउनलाई गरेको भन्ने भयो। नहार्दै पठाएको त हार्छ, त्यो बेला हार्छ भन्ने त थिएन त। जित्छु जित्छु भनेर चुनाव लड्या भन्ने हो लड्नेहरूले त त्यो जित्छु भन्दा भन्नै पनि पठाएको हो। अर्को कुरा के हो भने हाम्रो राष्ट्रिय सभा, म पनि राष्ट्रिय सभाको सदस्य नै भएको थिएँ पहिले, त्यो बेलामा पनि एकल सङ्क्रमण नै थियो। एकल सङ्क्रमणमा एउटा सबभन्दा ठुलो राम्रो काम के हुन्छ भने भोट खेर जाँदैन, अल्पमतमा खेर जाँदैन, एउटा भोट पनि खेर जाँदैन, जम्मैको प्रतिनिधित्व हुन्छ। तर हुँदा हुँदा अहिले जो दुईवटा पार्टी छ नि, अहिले चारवटा जो राष्ट्रिय पार्टी, पाँचवटा राष्ट्रिय पार्टी जो बनेको छ, तिनवटाको त होला केही न केही सिट, तर त्यो दुईवटा पार्टीको जो सिटहरू जितेको छ उनीहरूको एउटा पनि आउँदैन राष्ट्रिय सभामा, यदि बहुमतीय हुने भन्ने हो भने। र उहाँहरूको भोटलाई त खेर फाल्नु त भएन नि। त्यो उहाँले पनि, किन हामी त बहुमतीय बहुदलीय संसदीय व्यवस्था हो यो, र दुई सदनात्मक हो। त्यहाँ माथिल्लो सदनमा पनि यदि प्रतिपक्षको उपस्थिति हुँदा सरकारलाई के नोक्सान हुन्छ र? उहाँहरूको त त्यसै पनि दुई तिहाई पुग्नेछ त्यहाँ, यति गर्दा गर्दै पनि दुई तिहाई पुग्छ उहाँहरूको, जो 59 जनाको जो राष्ट्रिय सभा छ, यति गर्दा गर्दै पनि उहाँको दुई तिहाई पुग्छ। एकल सङ्क्रमण नै गऱ्यो भने पनि, किन अपोजिसनको आउने भने 15-16 सिट हो, त्योभन्दा बढी आउँदैन। 59 सिटमा 15-16 सिट आएर 144 145 सिट उहाँहरूको आउँछ भने किन उहाँहरू आत्तिनु भएको यसरी?
अहिलेको यो विवाद यही सिट सङ्ख्याको, यही सिटको लडाइँ मात्रै हो होइन?
मलाई त लाग्दैन यो सिट सङ्ख्याको उहाँहरूको मनमा के होला थाहा छैन। मेरो त आफ्नो भने म एउटा राजनीतिशास्त्रीको विद्यार्थी पनि हुँ र त्यस हिसाबले हो भने यो बाइक्यामरल सिस्टम दुई सदनात्मक संसदमा अप्पर हाउसको इलेक्सन प्रायः चाहिँ एकल सङ्क्रमणीयबाटै हुन्छ संसारमा जहाँ पनि त्यही प्र्याक्टिस छ। र त्यो प्र्याक्टिसलाई हामीले यहाँ गर्न खोज्या, त्यो पनि प्र्याक्टिस गरिसकेका प्र्याक्टिस पहिले गरिसकेका, पहिले जो
अब राष्ट्रपतिबाट त्यो अध्यादेश के होला भोलिको दिनमा त्यो आफ्नै ठाउँमा छ, तर यहाँले भने जस्तै राष्ट्रपतिले जुन सरकारले विधि सम्मत ढङ्गले पुर्याएको त्यो अध्यादेश पारित गर्नुपर्ने त्यो व्यवस्था हुँदाहुँदै पनि जे भइरहेछ भनेर भनौँ, राष्ट्रपतिबाट त्यो पारित नहुने, सरकार टसको मस नगर्ने, विपक्षी दलहरू यही अवस्थामा रहिरहने, यसपछिको अवस्था के होला अब?
हेर्नुहोस् आज त्यो हुँदैन। किन आजै पनि राष्ट्रपतिजीले एमाले माओवादीका नेताहरूलाई बोलाएर कुरा गर्नुभयो भन्ने सुनेको छु। कुरा के भयो अब उहाँले जान्नुहोला, तर मैले सुनेअनुसार होइन समाज सहमतिमा पुग्नुहोस् भनेर पठाउनु भयो रे। म दुईवटा कुरा म राष्ट्रपतिसँगको, एउटा कुरा संसदीय व्यवस्थामा सरकारको सिफारिसलाई असल खराब जे होला अध्यादेश भनेको कुरा के हो भने त्यो टेम्पोररी कानुन हो, किनभने त्यो इमिडिएट सरकारको लागि आवश्यक भएको कानुन काम गर्नको लागि आवश्यक भएकोलाई अध्यादेश ल्याउँछ। त्यो अध्यादेश पहिले त 3 महिना थियो, अहिले 2 महिनाभित्र यदि सदनमा पेश गरेर त्यो पास भएन भने त्यो स्वतः निष्क्रिय भएर जान्छ, यदि पेसै गरेन भने त्यसै पनि निष्क्रिय भएर जान्छ। भने त्यस्तो कुरालाई लिएर उहाँहरू भोलि त उहाँहरूको बहुमत छँदैछ, उहाँहरू जे चाहिन्छ बनाउनुहोस् न बाबा, आजलाई किन यति उतावलो भएको उहाँहरू किन अरूसँग प्रतिपक्षप्रति अलिकति पनि सहिष्णुता नै के राख्न किन नसकेको उहाँहरूले? अलिकति त राख्नु पऱ्यो नि उहाँहरूले, किन छुट्टै ठुलो दल भएको छ। राष्ट्रसभा के अहिले मैले आज नयाँ पत्रिकामा हेरेँ, यदि बहुमतीय भयो भने यो बहुमतीय तरिकाबाट निर्वाचन गरेर गयो भने राष्ट्रसभामा प्रतिपक्ष शून्य हुन्छ भनेर, के उहाँ प्रतिपक्ष शून्य भएको राष्ट्रसभा चाहनुहुन्छ? अनि यो कुराले उनीहरू चाहेको देखेपछि अनि कता कता गन्ध आयो भने मैले अघि भनेको त्यो गन्धलाई मैले सुँघ्न नपाइने। त्यस कारणले प्रतिपक्षको उपस्थिति सदनमा यदि प्रतिपक्षको उपस्थिति भएन भनेदेखि त्यो प्रजातान्त्रिक प्रक्रियामा बडो नराम्रो अवस्था हुन्छ। त्यसरी उहाँहरूले बोलाएर होइन तपाईँ यस्तो अवस्था छ, तपाईँ पनि आइदिनु पऱ्यो, कसैले के गर्दाखेरि तपाईँहरू आउनुहुन्छ भनेर सोध्नुपर्नेमा झन् उल्टा तपाईँहरूले दुई चारवटा सिट बढी लिनको लागि यस्तो गर्नुभयो भनेर उल्टा आरोप। त्यो यो कुरालाई चाहिँ हामीले सेलेबल हाम्रा पार्टीका साथीहरूले या सरकारले राम्रोसँग जनतालाई सम्झाउन नसक्दाखेरि यो मिडियामा चाहिँ अर्को भएको नभएको किसिमले आइरहेको छ, जनता भ्रमित भएको छ। मेरो आफ्नो हिसाब भन्ने हो भने यो बहुत ठिक छ र यसले गर्दा बढी आयो भने 14-15 सिट हो प्रतिपक्षको आउने र यो आवश्यकै छ, नयाँ पनि ल्याउनु पर्ने उहाँहरूले। म झन् अब त्यो यो तरिकाबाट आयो भने फेरि यदि यो सिस्टम ठिकै छैन भने मैले भने अध्यादेश भनेको टेम्पोररी ल हो, यो कानुनै होइन, काम चलाउ हो। 2 महिनापछि स्वतः निष्क्रिय हुन्छ या उहाँले फेल गराइदिनु भए भइहाल्छ, जे चाहिन्छ त्यो बनाउनुहोस्, त्यसको लागि उहाँ फ्री हुनुहुन्छ। भने यो अध्यादेशलाई लिएर राष्ट्रपति जस्तो गरिमामय पदमा जो निष्पक्ष हुनुपर्ने लाई अहिले कहीँ एमालेको मान्छे हो, सदस्य हो कि भन्ने खालको मान्छेलाई भान पर्ने काम किसिमले राष्ट्रपतिजीलाई किन बदनाम गराउन खोज्नु भएको हुनेछ? उहाँहरू भन्नुहुन्छ हामीलाई राष्ट्रपति विवादमा नल्याउनुहोस् भन्ने हामीलाई उहाँहरू भन्नुहुन्छ, उहाँहरूको गर्दै हुन्छ कि राष्ट्रपतिजीलाई विवादमा ल्याउन कोसिस गर्दै हुनुहुन्छ उहाँहरू। यो राष्ट्रपतिजीको यस्तो गरिमामय जाते जाते अब त्यो 2 महिना एक डेढ महिना राष्ट्रपतिजी पनि जानुहुन्छ पनि जाते जाते यस्तो राम्रोसँग अहिलेसम्म काम गरिरहेको राष्ट्रपतिलाई बदनाम गराउने कोसिस चाहिँ उहाँ नगरिदिनु भए बेस हुन्छ।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसका नेता ओमकार प्रसाद श्रेष्ठसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।